नमस्कार,
नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। एबी न्यूज एट 7 मा स्वागत छ। म रचना रायमाझी।
म मदन खाती। सुरुमा मूल खबर। निर्वाचनको मिति घोषणा भइसकेकाले संशोधन प्रक्रियामा सघाउन दलहरूलाई प्रधानमन्त्रीको आग्रह। संशोधन राष्ट्रहित विपरीत भएको भन्दै एमाले पुरानै अडानमा।
सरकारले मिति घोषणा गरेपछि निर्वाचन आयोग लाग्यो चुनावको तयारीमा। मिति घोषणाप्रति मधेसी मोर्चा भने असन्तुष्ट, ठाउँ ठाउँमा विरोध प्रदर्शन।
तरलता व्यवस्थापनका लागि राष्ट्र बैंकद्वारा नयाँ नीति सार्वजनिक। निजी सवारी साधन खरिदका लागि 50% सम्म मात्रै ऋण दिन बैंकहरूलाई निर्देशन।
सिन्धुलीको भलायटारमा डाइभर्सन निर्माणपछि बीपी राजमार्ग एकतर्फी सुचारू, जोखिम अझै नटरेकाले विशेष सावधानी अपनाउन चालकहरूलाई आग्रह।
पाशुपत क्षेत्रमा महाशिवरात्रिको तयारी तीव्र। देश विदेशबाट ठूलो संख्यामा साधु सन्तहरू आएपछि पाशुपत क्षेत्रमा विशेष रौनक।
पाकिस्तानको खैबर पख्तुनख्वा स्थित एक अदालतमा आत्मघाती विस्फोट, कम्तीमा 7 जनाको मृत्यु, 15 भन्दा बढी घाइते।
र शेख कमल अन्तर्राष्ट्रिय क्लब कप अन्तर्गत भोलि मनाङ मर्साङदीले अफगानिस्तानको शाहिन अस्माईसँग भिड्ने।
अब खबरको सिलसिला प्रारम्भ गरौं सर्वदलीय बैठक सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधन प्रक्रियामा सहयोग गर्न दलहरूलाई आग्रह गरेका छन्। संसद भवन नयाँ बानेश्वरमा मंगलबार बसेको सर्वदलीय बैठकमा प्रधानमन्त्री दाहालले स्थानीय निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा संशोधन प्रस्ताव अगाडि बढाउनका लागि सहयोग गर्न आग्रह गरेका हुन्। सरकारले घोषणा गरेको स्थानीय निर्वाचन र संसदमा टेबुल भएको संविधान संशोधन प्रस्तावबारे छलफल गर्न प्रधानमन्त्री दाहालले सर्वदलीय बैठक बोलाएका थिए। बैठकमा कंग्रेसले पनि संशोधन प्रक्रिया अघि बढाउँदै निर्वाचन सम्पन्न गर्नुपर्नेमा जोड दिएको थियो। तर एमाले भने संशोधन प्रस्ताव राष्ट्रको हितमा नभएको भन्दै सहमति खोज्नुपर्ने धारणा राखेको थियो। सर्वदलीय बैठक मधेसी मोर्चाले भने बहिष्कार गरेको थियो। सहमतिकै लागि भन्दै मंगलबार बोलाइएको संसद बैठक बुधबारसम्मका लागि स्थगित गरिएको छ। लामो समयको स्थगनपछि आजका लागि बोलाइएको व्यवस्थापिका संसदको बैठक सूचना टाँसेर स्थगित भएको छ। संशोधन विधेयकको विरोधमा रहेको एमाले र विधेयक अगाडि बढाउनु पर्ने मधेसी मोर्चा आबद्ध दलको अडानका कारण बैठक सूचना टाँसेर भोलि अपराह्न 2 बजेसम्मका लागि स्थगित भएको हो। कार्यव्यवस्था परामर्श समितिको आज बसेको बैठकमा सभामुख ओन्सरी घरती र मुख्य 8 दलका प्रमुख सचेतक सहमतिका लागि भन्दै एक दिन बैठक स्थगित गर्न सहमत भएका हुन्। बैठकमा संशोधन विधेयकलाई कार्यतालिकामा राख्ने कि नराख्ने भन्ने विषयमा एकमत नभइसकेको र सोमबारको मन्त्री परिषद बैठकले स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेपछि मधेसी मोर्चा असन्तुष्ट भएकाले पनि आजको संसद बैठक स्थगित भएको हो। यसअघि स्थानीय निर्वाचन र त्यसका लागि आवश्यक राजनैतिक वातावरण निर्माणका लागि भन्दै संसद बैठक 16 दिनका लागि स्थगित गरिएको थियो। एमाले स्थायी कमिटिको बैठकले स्थानीय तहको निर्वाचनको मिति घोषणाको स्वागत गर्दै वातावरणमा प्रतिकूल प्रभाव पार्ने कुनै कार्य नगर्न सरकारलाई आग्रह गरेको छ। एमाले केन्द्रीय कार्यालय धुम्बाराहीमा बसेको बैठकले स्थानीय तह पुनर्संरचना आयोगको सिफारिसलाई आधार मानेर त्यसै अनुसार निर्वाचन गरिनुपर्ने भन्दै त्यसमा संशोधन नगर्न सरकारलाई आग्रह गर्ने निर्णय गरेको हो। बैठकले संविधान संशोधन विधेयक अघि नबढाउन पनि सरकारलाई आग्रह गरेको छ।
सरकारले हिजो जुन स्थानीय तहको निर्वाचन गर्ने गरी वैशाख 31 गतेलाई मिति तोकेको छ, त्यो निर्णयको हाम्रो बैठकले स्वागत गर्छ र त्यो सकारात्मक कदम हो भन्ने कुरा बैठकको निष्कर्ष छ। र यो बैठकले निर्वाचन हुनलाई एउटा सुनिश्चित वातावरण बनाउनलाई कानुनी, राजनीतिक र सबै वातावरणहरूको निर्माण गरी निर्वाचन हुने एउटा सुनिश्चितता सिर्जना गर्न सरकारलाई हामीले गम्भीर ध्यान आकर्षण गरेका छौँ।
स्थानीय तहको पुनर्संरचना आयोगको सिफारिसलाई संशोधन गर्ने, संविधान संशोधन विधेयक अघि बढाउने जस्ता कार्यले निर्वाचनको वातावरण बिग्रिने एमालेको ठहर रहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुक अब निर्वाचनमा होमिएको भन्दै त्यसको माहौल निर्माणमा सघाउन आग्रह गरेका छन्। प्रधानमन्त्री दाहालले प्रेस काउन्सिल नेपालद्वारा निर्मित पत्रकार स्तम्भको मंगलबार अनावरण गर्दै प्रधानमन्त्रीले चुनावको माहौल निर्माणमा सहयोग गर्न आह्वान गरेका हुन्। संविधान कार्यान्वयनको कार्यभारका रूपमा निर्वाचन घोषणा भएको भन्दै उनले यसलाई आन्दोलनका रूपमा सम्पन्न गर्नुपर्ने बताए।
धेरै अप्ठ्यारासँग सामना गर्दै संविधान घोषणा गर्यौं र अहिले धेरै अप्ठ्यारासँग सामना गर्दै निर्वाचनको मिति घोषणा गरिएको छ हिजो नेपाल सरकारको तर्फबाट। अब यसलाई सफल पार्ने कुरा अझ बढी कठिन र चुनौतीपूर्ण पक्कै पनि अप्ठ्याराहरू हुन्छन् नै। तर मैले के देख्छु भने नेपाली जनता, अझ गाउँघरका आम नेपाली, अझ फिल्डमा भएका भनौँ न, एकदम ग्राउन्डमा भएका जनता, सहरका पनि गाउँका पनि निर्वाचन चाहेका छन्।
संविधानले जनताका अधिकारलाई गाउँपालिकासम्म पुर्याएको भन्दै उनले चुनावपछि जनताले अनुभूत गर्ने गरी लोकतान्त्रिक गणतन्त्र र संघीयताको महत्व बोध हुने बताए। प्रधानमन्त्रीले परिवर्तनलाई संस्थागत गर्न नदिने षड्यन्त्र भइरहेको गुनासो पनि गरे। त्यसलाई निस्तेज पार्दै परिवर्तनलाई संस्थागत गर्न सबै एकजुट हुनुपर्नेमा प्रधानमन्त्रीको जोड रहेको छ। उता सरकारले स्थानीय निर्वाचनको मिति घोषणा गरेपछि असन्तुष्ट बनेको मधेस केन्द्रित दलहरूले तराईका विभिन्न जिल्लामा विरोध प्रदर्शन गरेका छन्। मोर्चाले आह्वान गरेको मधेस बन्दको पूर्व सन्ध्यामा सुनसरी सदरमुकाम इनरुवामा मोर्चा आबद्ध दलका नेता कार्यकर्ताहरूले मसाल जुलुस निकालेका छन्। सद्भावना पार्टी कार्यालय नजिकबाट निकालिएको मसाल जुलुस लोकतान्त्रिक चोकमा पुगेर कोण सभामा परिणत भएको थियो। यसैगरी वीरगञ्जमा समेत सरकारको घोषणा विरुद्ध प्रदर्शन भएको छ। राजेन्द्र महतो नेतृत्वको सद्भावना पार्टीले वीरगञ्जको घण्टाघर चोकमा विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले सरकार विरुद्ध नाराबाजी गर्दै संविधान संशोधन प्रक्रिया अघि नबढाई निर्वाचन गर्न खोजे त्यसलाई सफल हुन नदिने चेतावनी दिएका छन्। राजनैतिक सहमति नजुटाई निर्वाचन घोषणा भएको भन्दै सहभागीले प्रधानमन्त्रीको पुतला समेत जलाएका छन्। यसैबीच सरकारले स्थानीय निर्वाचनको मिति घोषणा गरेकोमा तपाईहरूलाई कस्तो लागेको छ भनेर हामीले महोत्तरीवासीलाई सोधेका थियौं। उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
हामीलाई भन्नु छको साथमा।
J Brand 99.9% germs free, Sugandhit antibacterial and antiseptic liquid hand wash.
जसले आइडिया लगाउँछ उसले सनराइज युपीपीसीले छाना छाउँछ।
अपूर्व इन्टरनेसनल प्राली।
हामी सबैको छाना एउटै।
J Brand 99.9% germs free, Sugandhit antibacterial and antiseptic liquid clothes wash.
को लामो प्रतीक्षा पश्चात जुन एउटा स्थानीय तहको निर्वाचन निर्वाचन आयोगद्वारा घोषणा गरिएको छ, त्यसले आम नेपालीहरूमा खुसीको सञ्चार छाएको छ। वास्तवमा स्थानीय तहको निर्वाचन नहुँदा स्थानीय विकास निर्माणदेखि लिएर राष्ट्रको विकास ओझेलमा परेको परिप्रेक्ष्यमा आम नेपालीहरूलाई यो निर्वाचनको मिति घोषणाले हर्षोल्लासित बनाएको छ।
सरकारले जुन निर्वाचनको घोषणा गरेको छ त्यो एक किसिमले ठिक पनि हो, तर जबसम्म मधेस र मधेसीको अधिकारका जुन आन्दोलन भइरहेको छ त्यो आन्दोलनलाई सम्बोधन नगरिकन उपेक्षित र सीमान्तकृत समुदायलाई अधिकारबाट वञ्चित गर्ने जुन खेल भइरहेको छ त्यसकारण यो निश्चित रूपमा निन्दनीय हो।
घोषणा त राम्रै हो, खराब होइन। किनभने निर्वाचन त के हो, स्थानीय स्तरमा चुनाव नभएको कारणले भ्रष्टाचार व्यापक रूपमा वृद्धि भएको छ, विकास निर्माण ठप्प भएको छ। त्यो निर्वाचन घोषणा हुनु कुनै राम्रै हो।
जबसम्म संविधान संशोधन मधेसीको हकमा हुँदैन तबसम्म भाग लिँदैन। त्यसको लागि हामी मतदान पनि खस्दा हुँदैनौँ र मतदानमा पनि जाँदैनौँ र आफ्नो साथीभाइलाई पनि मतदानमा नजानको लागि आग्रह गर्दछु।
सडक भाँसिएर अवरुद्ध भएको बीपी राजमार्गमा मंगलबार बिहानबाट पुनः सञ्चालनमा आएको छ। सवारी साधन चल्न थाले पनि हलुका सवारी साधन मात्रै चलाउनु पर्ने सडकमा ठूला साधन दौडाउँदा फेरि यस्तै घटना हुन सक्ने सम्भावना भने टरेको छैन।
5 वर्ष अघि सडक निर्माण गर्दा खोलिएको ट्र्याकलाई नै मर्मत गरेर सञ्चालनमा मंगलबार बिहानदेखि साना सवारी साधन सडकमा चल्न थालेका हुन्। पहिरो गएको ठाउँमा मर्मत गरेर पुरानै अवस्थामा राजमार्ग सञ्चालनमा आउन भने समय लाग्ने भएको छ।
तत्कालका लागि राजमार्गमा सवारी साधन मात्रै चल्ने व्यवस्था ट्र्याक खोलेर मिलाइएको हो।
अब अहिलेलाई चाहिँ हामी त्यहाँतिर माथि डाइभर्सनबाट भेहिकलहरूको लागि हामी खोलेछौँ।
सडक आयोजनाको एक्सकाभेटर तथा नेपाली सेना प्रहरी लागेर करिब 2 किलोमिटर लामो ट्र्याक निर्माण गरिएको हो। तत्काललाई सडकमा एकतर्फी सवारी साधन आवत जावतको व्यवस्था मिलाइएको छ। सडकमा मापदण्ड विपरीत ठूला सवारी साधन चलाउँदा सडक भासिएकोले प्रहरीले अब मापदण्ड कार्यान्वयनमा कडाई गर्ने भएको छ।
सञ्चार माध्यमहरूलाई पनि जानकारी भएर त्यहाँबाट पनि सूचना प्रवाह भएको छ कि यो बाटो अवरुद्ध छ अहिले। तर त्यसरी थाहा नपाएर आइसकेका सवारी साधनहरूलाई रोकेर हामीले अर्को बाटो जसरी पूर्वबाट आएका सवारी साधनहरूलाई खुरकोट भएर रामेछाप भएर जानलाई हामीले सल्लाह दिएका छौँ। कोही गएको पनि छ, कोही फर्केर पनि गएका छन्।
सडक भासिएपछि सोमबार नै बनेपा सिन्धुली बर्दिवास सडक आयोजनाका पदाधिकारी, सिन्धुलीका प्रमुख जिल्ला अधिकारी, सुरक्षाकर्मी लगायतको टोलीले अनुगमन गरेको छ। अनुगमनपछि सिन्धुलीका प्रमुख जिल्ला अधिकारी ताराबहादुर कार्कीले सडकमा पहिरोको जोखिम आगामी दिनमा नआउने अवस्था मिलाउनका लागि सरोकारवालासँग छलफल अघि बढाइने बताएका छन्।
ट्र्याकलाई सकेसम्म हामीले कम्फोर्टेबल साना गाडी, अहिले पहिला हिँडेका साना गाडी सबै हिँड्न सक्ने किसिमले अलिकति कम्फोर्टेबल ट्र्याक गराउनु भनेर हामीले भनेका छौँ।
पहिरो गएको ठाउँमा 37 मिटर लम्बाई सडक सुनकोसीमा भासिएर झरेको छ। बीपी राजमार्ग हुँदै पूर्वी नेपाल, मध्य पहाडी लोकमार्ग, जनकपुर अञ्चलका सबै जिल्लाका दैनिक सयौं साना तथा ठूला सवारी साधन आवत जावत गर्ने गर्दछन्।
यो सडकलाई पूर्ण रूपमा मर्मत गर्न भने केही समय लाग्ने भएको छ र विगतको भूकम्पले चर्काएपछि यो सडकमा जुन ढङ्गले सुक्खा पहिरो गएको छ, यसको मर्मत र सम्भार गर्नको निम्ति भने केही समय पर्खनु पर्नेछ।
एक साता अघि ललितपुरको इमाडोलमा प्रिया देउजा मृत अवस्थामा फेला परेकी थिइन्। आफ्नै घरमा झुन्डिएको अवस्थामा फेला परेकी प्रियाका आफन्तले उनको हत्या गरिएको दावी गर्दै अपराधीलाई कानूनको दायरामा ल्याउन माग गरेका छन्।
दर्शकवृन्द, यो हो विप्लव सुवेदीको फेसबुक पेज। फेब्रुअरी 11 तारिकमा उनले आफ्नो फेसबुकको भित्तामा लेखेका छन्, चुप लागेर बसेको छु, यसको अर्थ मैले केही गर्न नसक्ने भन्ने होइन, एउटा खतरनाक हत्याको योजनामा समेत लागेको हुन सक्छु। विप्लवले फेसबुकको भित्तामा यस्तो विचार लेखेको 2 दिनपछि उनकी पत्नी प्रिया देउजा आफ्नै घरमा झुन्डिरहेको अवस्थामा फेला परेकी थिइन्। प्रहरीले घटनाको अनुसन्धान गरिरहेको छ, तर प्रियाका आफन्तले भने प्रहरीले अनुसन्धानमा गम्भीरता नदेखाएको र घटनालाई लुकाउन खोजेको भन्दै मंगलबार ललितपुरको सातदोबाटो प्रहरी चौकी घेराउ गरे। उनीहरूले प्रहरी विरुद्ध नाराबाजी र बाटो समेत अवरुद्ध बनाएपछि प्रहरीले बल प्रयोग गर्नु परेको थियो। त्यस क्रममा दुई पक्षबीच केही बेर झडप समेत भएको छ। काभ्रे प्लान्चोक घर भई बुढा नीलकण्ठ बस्दै आएकी प्रिया काठमाडौँ विश्वविद्यालयमा ए लेभल अध्ययनरत थिइन्। सोही क्रममा काठमाडौँ विश्वविद्यालयमै अध्ययनरत ललितपुर इमाडोल निवासी विप्लव सुवेदीसँग उनी नजिकिन्। 3 वर्ष लामो प्रेम सम्बन्धपछि परिवारको सहमतिमा 2071 वैशाख 9 गते विप्लव र प्रिया वैवाहिक सम्बन्धमा बाँधिए। तर पछिल्लो 3 महिनादेखि दुवैको सम्बन्ध बिग्रिएको थियो। गत माघ 29 गते विप्लवले प्रियाका बाबुलाई फोन गरी उनको सम्बन्ध अर्कै केटासँग छ भन्दै तत्काल घरमा बोलाएका थिए। बाबुले दुवैजनालाई सम्झाई बुझाई गरे, तर त्यो सम्झाई बुझाइले प्रियाको मृत्युलाई रोक्न सकेन। फागुन 2 गते प्रिया आफ्नै कोठामा झुन्डिएको अवस्थामा फेला परिन्। आफन्तहरूले भने पैतालाले भुइँ टेकेको अवस्थामा शव फेला परेको र विप्लवले सामाजिक सञ्जालमा लेखेको आधारमा घटना आत्महत्या नभई हत्या भएको तर्क गरेका छन्।
सरजमिनको आधारमा प्रहरीले यसलाई छुपाउन खोजिरहेछ, डिएसपीलाई माथिको प्रेसर भनिरहेछ। अशोक सिंह एसपीले चाहिँ उसलाई चाहिँ नि के समातेको मान्छे पनि छोडिदिए भनेर ठाडो आदेश दिइरहेछ। फोनमा मेरो वकिल साहबलाई पनि, देवेन्द्र कोइरालालाई पनि हाम्रो यो यहाँको डिएसपीले चाहिँ नि बकाइदा के भनेछ भने यो केसमा नलाग, त्यसलाई छोडिदे, के गर्नुपर्छ म गर्छु भनेर भनिरहेछ। घटनामा 8वटा सही बुँदाहरू छन्, उनीहरूले छानबिन गरेको छैन।
यता प्रहरीले भने आफूहरू प्रारम्भिक छानबिनमै रहेको जानकारी दिँदै फेसबुकमा लेखिएको कुराको समेत आधिकारिकता पुष्टि हुन नसकेको बताएको छ। प्रियाका आफन्तलाई हतार नगर्न पनि प्रहरीले आग्रह गरेको छ।
पोस्टमा डाक्टरले गरेको पोस्टमार्टम रिपोर्ट चाहिँ ह्याङ्गिङ लेख्नु भएको छ, एकदम सत्य हो। र उहाँले देउजाको जुन दिन झुन्डी कति गते भयो भने 2 गते 12:05 बजे पहिले जानकारी भयो, त्यतिखेर म स्वयं गएको र झुन्डिएको अवस्थामा हामी फेला पारेको। र उहाँको बुवाले नै त्यही दिन बेलुका झुन्डी आत्महत्यामा जारी पनि दिएको र त्यो जारी दर्ता भएर आवश्यक अनुसन्धान पनि भएको र पोस्टमार्टमको लागि हामी टिचिङ हस्पिटलमा पठाएको र टिचिङ हस्पिटलमा कज अफ डेथमा ह्याङ्गिङ आएको हो। र त्यसको विशेष अनुसन्धानको लागि भिसेरा हामी प्रहरी विधि विज्ञान प्रयोगशालामा पठाइएछ। त्यो पनि 10-15 दिन टाइम लाग्छ, त्यो पनि आउँछ।
प्रियाका आफन्तले विप्लव विरुद्ध सप्रमाण किटानी जाहेरी दिँदा पनि प्रहरीले गम्भीरता नदेखाएको भन्दै प्रहरीले अपराधीलाई संरक्षण दिइरहेको आरोप लगाएका छन्।
दर्शकबिन, गत फागुन 2 गते इमाडोलमा भएको प्रिया देउजाको हत्याको विषयलाई निष्पक्ष छानबिनको माग गर्दै उनका आफन्तजनले आज सातो बाटो प्रहरी वृत्तमा घेराउ गरेका छन्। घटना जस्तोसुकै होस् या जेसुकै होस्, तर घटनाको सत्य तथ्य निष्पक्ष छानबिन गरेर आफन्तजनलाई न्याय दिनु पक्कै पनि प्रहरी र प्रशासनको जिम्मेवार हो। एबी न्युज खबरका लागि क्यामेरामा साधुराम लामिछानेका साथ दीपक अर्याल, ललितपुर।
खबरको सिलसिला जारी छ, हामी सँगै रहनुहोला।
अब बाँकी खबर। सरकारले स्थानीय तहको निर्वाचनका लागि भन्दै वैशाख 31 गतिको मिति घोषणा गरेको छ। निर्वाचनका लागि चाहिने ऐन कानूनको तयारी भइरहँदा सहज राजनैतिक वातावरण भने अझै तयार हुन सकेको छैन। तराई मधेस केन्द्रित दलहरूको विरोधका बीच वैशाखको निर्वाचन सम्भव होला त?
सरकारले 2074 माघ 31 गते स्थानीय तहको निर्वाचन गर्ने भन्दै मिति घोषणा गरेको छ। निर्वाचन आयोग तोकिएकै समयमा निर्वाचन सम्पन्न गर्न भन्दै गृह कार्यमा जुटेको पनि छ। निर्वाचन आयोग एक्लैले निर्वाचनलाई सफलताका साथ सम्पन्न गर्न नसक्ने भन्दै नेपाल सरकार, राजनीतिक दल, सुरक्षा निकाय, सामाजिक सङ्घ संस्था र मतदातासँग सहयोगको आग्रह गरिरहेको छ।
निर्वाचनका सबै सरकारवालाहरू हुन्छन्, सरकारदेखि लिएर अरू राजनीतिक दलहरूदेखि लिएर सिभिल सोसाइटीको कुराहरू छ, अब नेपाल सरकारका विभिन्न निकायहरू छन्, विभिन्न सुरक्षा संयन्त्रहरू छन् होइन। त्यो सबैको सामूहिक जिम्मेवारी हो खास गरी यो निर्वाचन भनेको। एउटा निर्वाचन आयोगले मात्रै यो सबै आफू सबै म गर्छु भन्ने कुरो पनि हुँदैन, सक्दा पनि सक्दैन। यी सबैको चाहिँ जुन आफ्नो दायित्व जुनसुकै क्षेत्रबाट प्राप्त भयो भने निर्वाचन आयोगले यो तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्न सक्छ।
स्थानीय तह निर्वाचनको मिति घोषणा हुँदै गर्दा राजनीतिक दलहरू दुई धारमा विभाजित भएका छन्। सत्तारूढ दल माओवादी केन्द्र र काङ्ग्रेससँगै प्रमुख प्रतिपक्षी दल एमाले लगायतका दलहरू निर्वाचनको पक्षमा खुलेर देखिएका छन्। तर प्रमुख प्रतिपक्षी दल एमाले व्यवस्थापिका संसदको प्रक्रियामा रहेको संविधान संशोधन विधेयकलाई रोक्न र स्थानीय तहको साबिकको संख्या थपघट नगर्न सरकारसँग आग्रह गरेको छ। एकातिर संविधान संशोधनपछि निर्वाचनमा जानुपर्ने अडान, अर्कोतिर संशोधन प्रक्रिया रोक्नुपर्ने माग। यसले मिति घोषणा भएको निर्वाचनलाई कुनै न कुनै रूपमा प्रभाव पार्ने देखिन्छ। यता मधेसी मोर्चाले निर्वाचनको मिति घोषणाको विरोध गर्दै तराई केन्द्रित आन्दोलन नै सुरु गरेको छ। यसले पनि निर्वाचन प्रक्रियामा अवरोध गर्ने देखिन्छ।
निर्वाचनलाई प्रभावित गर्ने गरी कुनै पनि कदम अगाडि नबढाउन र निर्वाचन आचार संहिता भित्र बसेर काम कारवाही गर्न सरकारलाई भनेका छौँ। विशेष गरी निर्वाचनलाई प्रभावित गर्ने गरी हुने सरकारी निर्णयहरू, कतिपय चाहिँ नि माथिल्लो तहका कर्मचारीहरूको सरुवा बढुवा जस्ता विषयहरू लगायतका विषयहरू निर्वाचन आचार संहितालाई ख्याल गर्न सरकारको ध्यान आकर्षण गर्ने निर्णय गरेका छौँ।
नयाँ निर्वाचन ऐनको व्यवस्था अनुसार पुस 9 गते अर्थात् निर्वाचनको मिति घोषणा भएको दिनसम्म अद्यावधि भएका मतदाताले मात्रै वैशाखको निर्वाचनमा मतदान गर्न पाउनेछन्। लामो समयपछि हुन लागेको स्थानीय तहको निर्वाचनलाई सर्वसाधारणले भने स्वागत गरेका छन्।
लामो प्रतीक्षा पश्चात जुन एउटा स्थानीय तहको निर्वाचन निर्वाचन आयोगद्वारा घोषणा गरिएको छ, त्यसले आम नेपालीहरूमा खुसीको सञ्चार छाएको छ। वास्तवमा स्थानीय तहको निर्वाचन नहुँदा स्थानीय विकास निर्माणदेखि लिएर राष्ट्रको विकास ओझेलमा परेको परिप्रेक्ष्यमा आम नेपालीहरूलाई यो निर्वाचनको मिति घोषणाले हर्षोल्लासित बनाएको छ।
लामो समयपछि स्थानीय तहको निर्वाचन हुन लाग्नु सकारात्मक कदम हो, तर दलहरूबीचको राजनैतिक द्वन्द्वले सहज र शान्तिपूर्ण रूपमा देशको सबै क्षेत्रमा चुनाव होला भनेर सहजै अनुमान गर्न सक्ने अवस्था छैन। सरकारले मिति घोषणा गर्दैमा र निर्वाचन आयोगले आफ्नो तयारी पुरा गरेर मात्रै निर्वाचन सम्भव हुन सक्दैन। यसका लागि राजनैतिक दल, सुरक्षा निकाय र स्थानीय तहमा सबैको सहकार्य र सहयोग उत्तिकै आवश्यक हुन्छ। एबी न्युज खबरका लागि क्यामेरा पर्सन सबिन महर्जनका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।
महाशिवरात्रि नजिकै गर्दा पाशुपत क्षेत्रमा तयारी तीव्र पारिएको छ। यसैबीच शिवरात्रि मनाउन नेपाल र भारतबाट ठूलो संख्यामा साधु सन्तहरू आएपछि पाशुपत क्षेत्र बाबामय बनेको छ।
हिन्दूहरूको महान पर्व महाशिवरात्रि नजिकिँदै जाँदा पाशुपत क्षेत्रमा नेपाल एवं विश्वका विभिन्न देशका साधु सन्त र बाबाहरूको चहलपहल बढेको छ। शुक्रबार हुने महाशिवरात्रिका लागि पाशुपत क्षेत्रलाई दुलही झैँ सिँगारिँदैछ। भक्तजनहरूको सहजताका लागि पशुपति विकास कोषले ठाउँ ठाउँमा बिजुली र खानेपानीको व्यवस्था गरेको छ भने शिवरात्रिको सुरक्षालाई मध्यनजर गर्दै विभिन्न स्थानमा सीसीटीभी क्यामेरा राखेको छ। त्यस्तै विभिन्न ध्वजा, पाताका र झिलिमिली बत्ती समेत जडान गरी महाशिवरात्रिको तयारी तीव्र पारिएको छ। शिवरात्रिको आकर्षण मानिने शिवका साधक, साधु सन्त र बाबाहरू पनि पशुपति क्षेत्रमा क्रमिक रूपमा बढ्दै गएका छन्। विश्वभरकै शिव मन्दिरहरूमा शिवरात्रिको दिन भक्तजनको घुइँचो लाग्ने भए पनि प्रमुख आकर्षण भने पशुपतिनाथलाई नै मानिँदै आएको छ। पशुपति क्षेत्र सिद्ध भूमि भएकोले आराधना, शान्ति, आनन्द र मोक्ष प्राप्तिका लागि आफूहरू यहाँ आउने गरेको साधु सन्तहरूको भनाइ छ।
यो हामीहरूको भ्रमण छ, कभी इन्डियाका कोना कोना जान्छु, यहाँ नेपालको फेस्टिभल हो, पशुपतिनाथको हो, यहाँ उत्सव मनाउन आउँछु। यो धर्मस्थल हो, या तपस्याका स्थल हो, इसलिए हामी यहाँ हर साल आउँछु और यहाँ का रमाइलो गर्छु, हेर्छु, देख्छु, फेरि जान्छु।
भानु कुसानु सरबरस खाही तास दोष धरही नहीं प्राणी। इसका मतलब क्या हुआ कि हम साधु संत यहाँ पे नेपाल में जब आते हैं तो सभी लोग हमें तंग करते हैं कि हम मुझे गाजा दो, गाजा दो। ऐसे छोटे छोटे बालक, तो वो अच्छा नहीं है, क्योंकि ईश्वर ईश्वर होता है।
यसैगरी केही साधु सन्तहरूले शिवको शिर पशुपतिनाथमा रहेकोले आफूहरू शिव दर्शनका लागि आएका बताउँछन्।
एक समय केदारनाथ से पशु बन के यहाँ आए थे और यहीं रुक गए। उसी समय से इनका नाम पशुपति पड़ा, जिसको बोलते साल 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 और साधु। और काशी के पंडा से बचे तो काशी जाके बसे। वही साण बन के आए थे, जो गौओं का साण होते हैं, उन्हीं का नाम है पशुपति।
पाशुपत क्षेत्र आइपुगेका शिवका साधक कतिपय साधु सन्त र बाबाहरूले शिवझै बाघको छाला र सर्पको माला लगाउने गरेका छन्। यस्तै कतिपय बाबाहरू धुनी बालेर भाङ, गाजा र धतुरो सेवन गर्दै भक्तजनहरूलाई आफूतिर आकर्षित गर्दै गरेको पाइन्छ अहिले पाशुपत क्षेत्रमा।
महाशिवरात्रिको अवसरमा 5000को हाराहारीमा साधु सन्त र बाबा पाशुपत क्षेत्र पुग्ने पशुपति क्षेत्र विकास कोषको अनुमान छ। साधु सन्त र बाबाहरूको भोजन र आवासका लागि कोषले विशेष व्यवस्था गरेको छ।
शिवरात्रिको पूर्व सन्ध्यामा पशुपतिलाई यति बेला सिँगार्न निकै नै तीव्रताको साथ अगाडि बढाएको छ। पशुपतिनाथलाई रङ्ग रोगन त्यसै गरी बत्तीको कामहरू तीव्रताका साथ यहाँ अगाडि बढाएको छ र विगतका वर्षहरूमा जस्तै साधु सन्तहरूको पनि क्रमिक रूपमा उपस्थिति बाक्लिँदै गएको छ। एबी न्युज खबरका लागि क्यामेरामा प्रभात थापाका साथ किशोर चौधरी, पशुपति, काठमाडौँ।
नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत तरलता व्यवस्थापनका 11 उपाय अघि सारेको छ। राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले मंगलबार काठमाडौँमा मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा कार्यक्रम मार्फत अटो लोनमा कटौती लगायतका 11वटा उपाय सार्वजनिक गरेका हुन्। राष्ट्र बैंकले अब निजी प्रयोजनका सवारी साधनमा ऋण प्रवाह गर्दा सो सवारीको मूल्याङ्कनको अधिकतम 50% सम्म मात्र बैंकले लगानी गर्न सक्ने व्यवस्था गरेको छ। सार्वजनिक प्रयोजनका सवारी साधन तथा विकास निर्माणमा प्रयोग हुने सवारी साधनमा भने त्यस्तो सीमा तोकिने छैन। त्यस्तै बजारमा तरलता अभाव भएसँगै ब्याजदरमा भइरहेको उच्च वृद्धिलाई रोक्न कल डिपोजिटमा दिने ब्याजदरको पनि सीमा तोकिएको छ। त्यस्तै ओभरड्राफ्टको सीमालाई 1 करोडबाट घटाएर 75 लाखमा सीमित गरिएको छ। 25वटा गैर सरकारी संस्थालाई लघुवित्त कम्पनीका रूपमा स्थापित हुनका लागि कानुनी जटिलता फुकाउने पनि मौद्रिक नीतिको मध्यावधि समीक्षामा उल्लेख गरिएको छ। ओभरड्राफ्ट लगायतका रिभल्भिङ प्रकृतिका व्यक्तिगत कर्जा सुविधाको सीमा 1 करोडबाट हाल 75 लाख रुपैयाँ कायम गर्नुपर्ने व्यवस्था गरिनेछ। उपयोग गरिरहेका त्यस्ता कर्जाका हकमा 2074 असार मसान्तभित्र उक्त सीमामा ल्याइसक्नुपर्नेछ। चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भएको भन्दै आफन्तले आज धरानस्थित विजयपुर अस्पतालमा तोडफोड गरेका छन्। उपचारका क्रममा धरान 17का 31 वर्षीय अमित जोशीको मृत्यु भएपछि आफन्तले अस्पतालमा तोडफोड गरेका हुन्। आफन्तले अस्पतालमा तोडफोड गर्न थालेपछि प्रहरीले स्थिति नियन्त्रणमा लिएको छ। अस्पतालले भने उपचारमा चिकित्सकले लापरवाही नगरेको बताएको छ। अस्पतालका चिकित्सक रोशन खतिवड़ाले शल्यक्रिया पश्चात फोक्सोमा खाना अड्किएर बिरामीको मृत्यु भएको जानकारी दिए। सोमबार मध्याह्न पेट दुखेर अस्पताल पुगेका जोशीको उपचारकै क्रममा आज बिहान मृत्यु भएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानको उत्तर पश्चिमी खैबर पख्तुनख्वाको चारसदा सहरस्थित एक अदालतमा गरिएको आत्मघाती आक्रमणमा कम्तीमा 7 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा एकजना वकिल पनि रहेका छन्। आक्रमणमा 15 जना भन्दा बढी घाइते भएका छन्। 3 जना आक्रमणकारी अदालत प्रवेश गरी आक्रमण गरेका थिए। अदालतमा आक्रमण गर्न आउने 2 जना आक्रमणकारी सुरक्षा कारबाहीमा मारिएको बताइएको छ। आक्रमणको जिम्मेवारी पाकिस्तानी तालिबान समूह जमात उर अल्लाहले लिएको छ। अबको पालो एबी न्युज एट स्पोर्ट्सको।
जसले आइडिया लगाउँछ उसले सनराइज युपीपीसीले छाना छाउँछ।
अपूर्व इन्टरनेसनल प्राली।
हामी सबैको छाना एउटै।
शेख कमल अन्तर्राष्ट्रिय क्लब कपको सेमिफाइनलमा पुग्ने लक्ष्यका साथ बुधबार मनाङ मर्स्याङदी क्लबले अफगानिस्तानको शाहिन अस्माईसँग समूह चरणको दोस्रो खेल खेल्दैछ। पहिलो खेलमा बंगलादेशको मोहम्मदन स्पोर्टिङ क्लबलाई 2-0ले हराउँदै हौसिएको मनाङ एक खेल अगावै सेमिफाइनलमा पुग्ने दाउमा रहेको छ। शाहिन अस्माई भने पहिलो खेलमा आयोजक चितगोङ अवाहानी लिमिटेडसँग 3-1 ले हारेको थियो। त्यसैले अस्माईलाई मनाङ विरुद्धको खेल जित्नै पर्ने दबाव रहनेछ। अस्माई गर या मरको स्थितिमा रहे पनि जितकै लागि खेल्ने र एक खेल अगाडि सेमिफाइनलमा पुग्ने मनाङका प्रशिक्षक छिरिङ लोप्साङले बताएका छन्। साथै प्रशिक्षक लोप्साङ अस्माई विरुद्धको खेलमा केही खेलाडी परिवर्तन हुने बताउँछन्। मोहम्मदन विरुद्धको खेलमा प्लेइङ 11मा खेलेका सासमनलाई विक्रम लामाले सब्स्टिट्युट गर्ने निश्चित भएको छ। यस्तै प्लेइङ 11मा मिडफिल्डर द्वय निराजन मल्ल र डोना थापालाई समावेश गरिने सम्भावना बढी छ। डिफेन्समा भने खेलाडी परिवर्तन गरिने छैन। विपक्षी टिमको मिडफिल्ड र स्ट्राइकिङ पक्ष बलियो रहेको तर डिफेन्समा रहेको कमजोरीको फाइदा उठाउने रणनीति रहेको प्रशिक्षक लोप्साङले बताएका छन्। आइतबार पहिलो खेल जितेपछि मनाङले सोमबार सामान्य प्रशिक्षण गरेको थियो भने अस्माईसँगको खेल अगाडि मंगलबार पूर्ण प्रशिक्षण गरेको छ। मनाङ मर्स्याङदी र अफगानिस्तानको शाहिन अस्माई बीचको खेल बुधबार नेपाली समय अनुसार 3:45 बजे बंगलादेशको चितगाउँ स्थित एमए अजिज स्टेडियममा हुनेछ। वर्ल्ड क्रिकेट लीग अन्तर्गत केन्या विरुद्धको खेलको लागि दोस्रो चरणमा 19 नेपाली क्रिकेट खेलाडी अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले छनौट गरेको छ। छनौट हुने खेलाडीहरूमा कप्तान पारस खड्का, उपकप्तान ज्ञानेन्द्र मल्लसँगै मोहम्मद आरिफ शेख, दिलीप नाथ, महबुब अलाम, करण केसी, मोहम्मद आसिफ शेख, सागर पुन, भुवन कार्की, शरद भेसावकर, शक्ति प्रसाद गौचन, अविनाश कर्ण, सोमपाल कामी, सुनिल धमला, दिपेन्द्र सिंह ऐरी, बसन्त रेग्मी, राजेश पुलामी मगर, विनोद भण्डारी र सन्दीप लामिछाने रहेका छन्। अन्तिम 24बाट अमित श्रेष्ठ, सुसन भारी, कुशल भुर्तेल, विक्रम सोब र दिपेश श्रेष्ठले भने अन्तिम 19मा स्थान बनाउन सकेनन्। आईसीसीका प्रतिनिधि राजु भेङ्कटापति, नेपाली राष्ट्रिय क्रिकेट टिमका प्रमुख प्रशिक्षक जगत माटा र नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्का सम्मिलित छनौट समितिले छनौट गरेको हो। छनौट भएका 19 सदस्यीय नेपाली क्रिकेट टोलीले केन्या विरुद्धको खेल अगाडिको अभ्यास खेलमा प्रतिस्पर्धा गर्नेछन्। अभ्यास खेलको लागि शुक्रबार नेपाली टोली भारतको दिल्ली जाने कार्यक्रम तय भइसकेको छ, तर अझै दिल्लीमा कुन टिमसँग खेल्ने भने तय भएको छैन। वर्ल्ड क्रिकेट लीगमा नेपालले केन्यासँगको खेल घरेलु मैदान टियु खेल मैदानमा फागुन 28 र 30 गते खेल्नेछ। प्रोफेसनल खेलाडीहरूलाई दोस्रो दिन पनि जिल्ल्याउँदै एमेच्योर खेलाडी तेन्जिङ छिरिङले सूर्य नेपाल सेन्टर ओपनको दोस्रो दिन 6 स्ट्रोकको शानदार अग्रता बनाएका छन्। दोस्रो दिन 4 स्ट्रोकको अग्रताबाट खेलको सुरुवात गरेको तेन्जिङले 2 अन्डर 70 अङ्क बनाए। समग्रमा 36 होलको समाप्तिमा 8 अन्डर 136 अङ्क जोड्दा प्रोफेसनल खेलाडी सञ्जय लामामाथि 6 स्ट्रोकको अग्रता बनाउन सफल भएका हुन्। सुरुवात राम्रो गरेका तेन्जिङले पहिलो, पाँचौं र सातौं होलमा बर्डी प्रहार गरे। आठौं होलमा एक सेट खेर फाल्दा फ्रन्ट नाइन 2 अन्डर 34मा सकाए। ब्याक नाइनमा भने 2 बर्डीका विरुद्ध 2 बोगी नै प्रहार गर्दा इभन पार 36मा ब्याक नाइनको खेल सकाए। दोस्रो दिन 2 अन्डर 70 अङ्क जोडी समग्रमा 6 स्ट्रोकको अग्रताका साथ उपाधिको लागि कडा दावेदारी समेत प्रस्तुत गरेका छन्। इभन पार 72 अङ्क खेल्दै समग्रमा 1 अन्डर 142 अङ्क जोडेका सञ्जय लामा दोस्रो स्थानमा रहेका छन्। सञ्जयले फ्रन्ट नाइन र ब्याक नाइन दुवै इभन पारमा सकाएका थिए। 1 ओभर 73 अङ्क जोडी समग्रमा इभन पार 144 अङ्क जोडेका रवि खड्का तेस्रो स्थानमा उक्लिए, तर पनि लिडर तेन्जिङ भन्दा 8 स्ट्रोकले पछि रहेका छन्। नेपालका नम्बर 1 गोल्फ खेलाडी तथा यो सिजनका 3 प्रतियोगिताको विजेता शिवराम श्रेष्ठ दोस्रो दिनको खेल सकाउँदा समग्रमा 1 ओभर 145 अङ्कका साथ चौथो स्थानमा रहेका छन्। 36 होलको समाप्तिमा शिवराम लिडर एमेच्योर खेलाडी तेन्जिङ भन्दा 9 स्ट्रोकले पछि परिसकेका छन्। दोस्रो दिनको खेलको समाप्तिमा 14 ओभर 158 अङ्कसम्म जोडेका 21 प्रोफेसनल र 6 खेलाडी गरी 27 खेलाडी कट बनाउन सफल भएका छन्। मनबहादुर परियारले इन्जुरी टाइममा गरेको निर्णायक गोलमा सिलिगुडी कञ्चनजंघा फुटबल क्लबलाई 2 विरुद्ध 3 गोलले पराजित गर्दै नेपाल प्रहरी बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गर्न सफल भएको छ।
नेपाल प्रहरीको जितसँगै प्रतियोगिताको सेमिफाइनल समीकरण समेत पूरा भएको छ। खेलको पहिलो हाफमा दुवै टिमबाट गोल भएन भने दोस्रो हाफ निकै नाटकीय बन्यो। दोस्रो हाफ सुरु भएको चौथो मिनेटमै अभिषेक रिजालले गोल गर्दै प्रहरीलाई अग्रता दिलाएका थिए। यसको 10 मिनेटपछि नै अभिषेक रिजालले व्यक्तिगत दोस्रो गोल गर्दा नेपाल प्रहरी 2-0 ले अघि बढ्यो। 2-0 ले पछि परेको सिलिगुडीको लागि खेलको 77औं मिनेटमा निवास राणाले एक गोल फर्काएका थिए। यसपछि खेल सकिन 2 मिनेट बाँकी छँदा प्रहरीका तेज तामाङले कञ्चनजंघाका वाङजु तामाङलाई डी एरियाभित्र लडाएपछि कञ्चनजंघाले पेनाल्टीको अवसर प्राप्त गर्यो, जसलाई करण थापाले चुकाएनन् र खेल 2-2 को बराबरीमा पुगेको थियो। 2-2 को बराबरी पश्चात इन्जुरी टाइममा मनबहादुर परियारले गोल गरे र यही गोल निर्णायक बन्दा नेपाल प्रहरी सिलिगुडी कञ्चनजंघा फुटबल क्लबलाई 3-2 ले पराजित गर्दै अन्तिम चारमा स्थान सुरक्षित गर्न सफल भएको छ। नेपाल प्रहरीले आयोजक धरान फुटबल क्लबसँग बिहिबार सेमिफाइनल खेल खेल्नेछ। प्रतियोगिता अन्तर्गत बुधबार हुने पहिलो सेमिफाइनल खेलमा रूपन्देही 11 र संकटा क्लब बीचको खेल हुनेछ।
अबको पालो नयाँ पुस्ताको।
हेलो अनि नमस्ते। नयाँ पुस्ता लिएर हामी आइसकेका छौँ। हामीसँग मात्र 5 मिनेट छ। आउनुहोस् यही 5 मिनेटमा नयाँ नयाँ कुराको जानकारी लिउँ। एचआईभीसँग बाँच्दा बढेको आत्मविश्वास। एचआईभी अर्थात् ह्युमन इम्युनो डेफिसियन्सी भाइरस, यसले हाम्रो रोगसँग लड्ने क्षमता खत्तम गरिदिन्छ। त्यस्तोमा समाजले पनि हेला गरिदिँदा जीवन निकै कठिन हुन्छ। महोत्तरीका मनिष कुमार मण्डल र भाइ अनिस एचआईभी संक्रमित हुनुहुन्छ। एचआईभी बुबाबाट आमामा अनि त्यसपछि छोराहरूलाई संक्रमण भएको हो। एचआईभी भएकै कारण मनिष र अनिसलाई समाजले साह्रै हेला गर्यो। तर यति बेला चाहिँ दुवैले न्यू लाइफ सेन्टरमा सबैको माया पाएका छन्। यहाँ मायाका साथसाथै आफू जस्तै एचआईभी संक्रमण भएका साथीहरू पनि भेट्न पाएका छन् उनीहरूले।
पढ्ने, लेख्ने, फेरि खेल्ने, खाने। खेल्न पाइन्छ, रमाइलो हुन्छ।
मनिष र अनिससँगै ललितपुरको यो सेन्टरमा अरू 4 जना पनि बस्छन्। सबैको उस्तै खाले कथा छ। एचआईभी लाग्नुको कारण पनि एउटै जस्तो छ। बुबाहरू कामका लागि भारत जाने, त्यहाँ असुरक्षित यौन सम्पर्क लगायतका कारणबाट एचआईभी पोजिटिभ हुन्छ। त्यसपछि घर फर्किएर एचआईभी परिवारलाई पनि सर्ने गरेको छ।
त्यसमा चाहिँ एउटा चाहिँ मेडिकल ट्रिटमेन्ट भयो, अर्को चाहिँ साइकोसोसियल र अर्को चाहिँ न्युट्रिसनल। यो तीन किसिमबाट चाहिँ उनीहरूलाई हामीले उपचार गर्छौँ।
न्यू लाइफ सेन्टरमा एचआईभी संक्रमित बालबालिकालाई राखिन्छ। उनीहरूलाई बढीमा 3 महिनासम्म राखेर आवश्यक सुविधा दिइन्छ। त्यसपछि भने उनीहरूलाई आफ्नै घर नै पठाइन्छ। यो सेन्टरमा 15 वर्षसम्मका बालबालिकाहरूलाई सुविधा दिइन्छ। नेपाली सेनाले बाँकेको रजैनामा सञ्चालन गरेको 3 हप्ते राष्ट्रिय सेवा दलको तालिमपछि तालिममा सहभागी भएका केही विद्यार्थीहरूलाई भेटेका थियौँ। उनीहरूको आत्मविश्वास गजबले बढेको छ। नेपाली सेनाको राष्ट्रिय सेवा दलले विद्यार्थीहरूका लागि बाँकेको रजैनामा सञ्चालन गरेको 3 हप्ते सामूहिक तालिम सम्पन्न भएको छ। यो तालिमबाट 489 जना विद्यार्थीहरू दीक्षित भएका छन्। सहभागी बीच भएको प्रतिस्पर्धामा कपिलवस्तुका चन्द्रकिशोर मिश्रा प्रथम हुनुभयो। तालिमका उत्कृष्ट क्याडेट मिश्राको आत्मविश्वास पनि निकै बढेको छ। आफ्नो समाजमा लागु औषधि सेवनको समस्या देख्नुभएका चन्द्रकिशोर आफ्ना साथीहरूलाई यस्तो सुझाव दिनुहुन्छ।
युवाहरू खास गरेर लागु औषधमा धेरै परेका छन्। उहाँहरू गलत गलत सङ्गतमा परेर आफ्ना साथीहरूमा सर उहाँहरू पनि लागु औषधमा परेका छन्। यसले गर्दा हामीहरूलाई एनसिसीले यो पनि सिकाउँछ कि जुन साथी होस् चाहे आफ्नै आमा बुवा हुन्, उहाँहरूले यस्तो कुरा गर्छन् भने उहाँहरूलाई तुरन्तै नाइ भन्ने कुरा पनि यहाँ सिकाउँछ सर।
यही तालिममा दोस्रो हुनुभएको छ प्युठानकी सगुन श्रेष्ठ। सगुन एनसीसीको तालिमबाट किशोरीहरूले यौन हिंसा तथा दुर्व्यवहारको प्रतिकार गर्न सक्ने हुन्छन् भन्ने विचार राख्नुहुन्छ।
महिला हिंसा सहनुपर्ने हुन्छ, घर परिवार उसैले सम्हाल्नुपर्ने हुन्छ, अनि उसको अब विभिन्न दुर्व्यवहार हुन्छ जो चाहिँ बढी मात्रामा महिलामा नै भइरहेको हुन्छ, किशोरीहरूमा, मुख्यतया किशोरीहरूमा नै भइरहेको हुन्छ। अनि यो तालिम किशोरीहरूले गर्यो भने त्यसलाई प्रतिकार गर्न सक्छन् उनीहरूले।
तालिममा बाल अधिकार र संरक्षण, ट्राफिक सचेतना, भाषण कला, नेतृत्व विकास, व्यक्तित्व विकास, लागु औषध र चेलीबेटी बेचबिखनको अवस्था र त्यसले समाजमा पारेको असर र त्यसबाट बस्न अपनाउनु पर्ने सजगता जस्ता जीवन उपयोगी ज्ञान, सिप र कलाका बारेमा पनि प्रशिक्षण दिइएको थियो। 79 दिन आफू अध्ययनरत विद्यालय र 21 दिन सैनिक क्याम्प गरी 100 दिनको तालिममा उत्कृष्ट भएका विद्यार्थीहरूलाई नेपाली सेनाका बलाध्यक्ष रथी पूर्णचन्द्र थापाले ट्रफी तथा प्रमाणपत्र वितरण गर्नुभएको थियो। हालसम्म देशका 66वटा जिल्लाका करिब 100वटा विद्यालयमा सञ्चालन गरिएको तालिममा 23,000 विद्यार्थीहरू सहभागी भइसकेका छन्। आजलाई यति नै, भोलि फेरि भेट्ने ल। सोसियल मिडियामा चाहिँ भेटिराखौँ है। अहिलेलाई बाई।
अहिलेलाई खबरको क्रम यति नै।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
नमस्कार।